जुन यो मोडलिङ क्षेत्रमा लागेका धेरै कलाकारहरूले अङ्ग प्रदर्शन गरेर चर्चा कमाइरहेका छन्, के चर्चा कमाउनको लागि अङ्ग प्रदर्शनै गर्नुपर्ने हो? हजुर
जरुरी भन्दा पनि कुनै कुनै हुन्छ नि, कथाले मागे पछाडि भन्छ नि, त्यस्तै चाहिँ कुनै कुनै ठाउँमा हुन्छ।
हजुर हजुर।
तर त्यस्तो विसङ्गति विकृति चाहिँ म सायदै यो कलाकारिता क्षेत्रमा देख्दिनँ, किनकि सबैको आफ्नो त्यसमा राय हुन्छ होइन।
Sandesh www.ramrosandesh.com
सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश। राम्रो सन्देशमा फरक व्यक्तित्वसँग फरक खालको कुराकानी गर्ने क्रममा आज पनि तपाईँहरूमा आज उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ युवा व्यवसायी तथा मोडल दिपेन्द्र श्रेष्ठ। दिपेन्द्र श्रेष्ठले भर्खरै मात्र अभिनय गरेको तिम्रो मुहार बोलको गीत हाइलाइट नेपालबाट आयुष्मा कार्कीसँगको मोडलिङमा भर्खर मात्र हाइलाइट नेपालबाट सार्वजनिक भएको छ। यस गीतले पनि निकै चर्चा कमाएको छ। यस गीतलाई पनि तपाईँहरूले हाइलाइट नेपालमा गएर दिपेन्द्र श्रेष्ठ नाम लेखेर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँको घरमा आइपुगेको छु आज म यति बेला नालामा। उहाँसँग म विशेष कुराकानी गर्नको लागि उहाँलाई यहाँ लिएर आएको छु। तपाईँहरूसँग लाई देखाउने छु उहाँको जीवन सङ्घर्ष, कलाकारिता क्षेत्रमा कसरी लाग्नुभयो, व्यवसाय कसरी अगाडि बढिरहेको छ, व्यवसायको सँगसँगै कलाकारितालाई अगाडि लिएर जाँदा के के समस्याहरू आइपर्छन् आदि इत्यादि विषयवस्तुमा रहेर म तपाईँहरूसँग विशेष कुराकानी गर्नको लागि उहाँलाई लिएर आएको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न आउनुहोस्। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
तपाईँको यो लामो यो जुन कलाकारिता क्षेत्रमा लामो यात्रा पार गर्नुभयो, सुरुको अवस्थाबारे बताउनुहोस्। कलाकारिता क्षेत्रमा कसरी लाग्नुभयो, युवा व्यवसायको साथसाथै अगाडि बढ्नु भएको छ, यो व्यवसाय अगाडि लिएर जाँदाखेरि किन तपाईँ यो कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, सुरुको अवस्थाबारे बताउनुहोस् न।
सुरुमा भन्नुपर्दा चाहिँ यो कलाकारिता क्षेत्रमा विभिन्न ठाउँहरू घुमफिर गरेर आउँदै गर्ने क्रममा विभिन्न चलचित्र, म्युजिक भिडियोहरू हेरियो, अरू साथीभाइहरू पनि लगभग यसै क्षेत्रमा लागिरहेका छन् होइन।
हजुर हजुर
त्यही साथीभाइको मार्फतबाट पनि अलिअलि प्रोत्साहन मिल्यो होइन।
हजुर
अनि विभिन्न अवसरहरू पनि आए, त्यसमा बिस्तारै बिस्तारै आफूलाई पनि इन्ट्रेस्ट जाग्दै गयो।
हजुर हजुर।
त्यसबाट नै मैले प्रेरणा पाएँ, त्यसबाट नै अलिकति कलाकारिता क्षेत्रतिर लाग्ने प्रेरणा पाएँ, हौसला पाएँ, त्यसै कारण म लागेको।
तपाईँलाई सुरुमा लाग्थ्यो बच्चा बेलामा, जुन बालापनमा तपाईँलाई म यसरी मोडलिङ क्षेत्रमा जान्छु, म यसरी ठुलो भएपछि यसरी व्यवसाय गर्न सक्छु भनेर, व्यवसाय साथसाथै अब मोडलिङ पनि गर्नु भएको छ, दुइटालाई संयोग मिलाइरहनु भएको छ। सुरुमा सोच्नु भएको थियो तपाईँले सानो बालापनको अवस्थामा म यसरी अगाडि बढ्छु भनेर?
मैले सुरुमा बालापनमा चाहिँ मैले त्यस्तो अब खासै होइन, बालापनमा त अब हाँस्ने खेल्ने रमाउने त्यस्तै भइरहेको थियो होइन। यो कलाकारिता क्षेत्रमा प्रवेश गर्छु, व्यवसायलाई सँगाल्छु, यो चाहिँ अलिक ज्ञान थिएन होइन।
हजुर
बिस्तारै बिस्तारै अलिकति बढ्दै गए पछाडि होइन, धेरै ठाउँमा गएँ, घुमफिर गरेँ, गर्दै गर्ने क्रममा चाहिँ साथीभाइ त्यही किसिमको भेट भयो होइन।
हजुर हजुर हजुर
साथीभाइसँगको साथीभाइकै हौसलाले गर्दाखेरि नै म चाहिँ अब यस्तो गर्छु है भन्ने चाहिँ एउटा हिम्मत, आत्मबल चाहिँ आफूमा आयो होइन।
हजुर।
त्यही किसिमले चाहिँ म यो क्षेत्रमा प्रवेश गरेको हुँ। आफ्नो व्यवसायलाई पनि साथमा राख्दै यो क्षेत्रमा पनि म केही गर्छु भनेर प्रवेश गरेँ।
तपाईँको जुन अहिले बसोबास त बनेपामा छ, तपाईँ जन्मनु चाहिँ कहाँ भयो, जन्मस्थल चाहिँ कहाँ हो तपाईँको?
मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोकको ठुलो सिरबारी डडुवा भन्ने ठाउँमा चाहिँ भएको हो होइन।
हजुर
जन्म चाहिँ मेरो बाल्यकाल नै त्यहीँ बित्यो होइन।
हजुर
लगभग कक्षा 8 सम्मको पढाइ चाहिँ मैले सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरबारी भन्ने ठाउँमा श्री साँगाचोक निम्न माध्यमिक विद्यालय थियो।
हजुर हजुर
त्यो बेलामा लगभग 8 सम्म मात्रै थियो त्यहाँ।
हजुर
त्यहाँ म चाहिँ 8 सम्म चाहिँ अध्ययन गरेर काभ्रेमा चाहिँ प्रवेश गरेँ।
हजुर। सिन्धुपाल्चोकका धेरै कलाकार अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त छन्, जुन ख्याति कमाएका छन्, त्यो हिसाबले पनि तपाईँ यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको यो भन्न मिल्छ?
त्यसरी अलि भन्न नमिल्ला, किनकि त्यो टाइममा भनेको मेरो अध्ययनको क्रम थियो।
हजुर।
अध्ययनमा चाहिँ अध्ययनकै सिलसिलामा चाहिँ अब भनौँ न बालापन नै त्यहीँ बित्यो।
तपाईँसँग लागेका साथीहरू त यही क्षेत्रमा होलान् नि, जुन त्यति बेला स्कुलमा पढ्ने साथीहरू, अहिले जुन तपाईँ ठुलो भइसके पछाडि ती साथीहरू पनि यसरी कलाकारिता क्षेत्रमा छन् कि ती डिफ्रेन्ट छन् र तपाईँ फरक हुनुहुन्छ?
फरक फरक क्षेत्रमा छन्, कोही कोही भनौँ न अब एक दुईजना चाहिँ यही क्षेत्रमा लाग्नु भएको छ, राम्रो छ, उहाँहरूले पनि राम्रै प्रोत्साहनहरू दिइरहनु भएको छ, यसरी गरौँ भनेर सरसल्लाहहरू पनि दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
एक दुईजना चाहिँ हुनुहुन्छ।
अब नाम नलिउँ होइन, एक दुईजना चाहिँ हुनुहुन्छ।
ती साथीहरूसँगले जुन प्रतिक्रिया दिँदाखेरि तिमी त यस्तो भयो, तपाईँ त यस्तो हुनुभयो, जुन मोडलिङ क्षेत्रमा लाग्नुभएछ, व्यवसाय पनि छ, तपाईँसँग हामी यसरी अब तपाईँको ठाउँमा तिम्रो ठाउँमा हामी आइपुग्न सक्दैनौँ, त्यस्तो केही सुख दुःखका कुराकानी साटासाट त हुन्छ?
साटासाट लगभग हुन्छ भनौँ न। अहिलेको आफ्नै म चाहिँ अब आफ्नै व्यवसायमा अलिकति भनौँ न समय दिन, आफ्नै व्यवसायलाई समय दिइरहेको छु होइन। कहिलेकाहीँ साथीभाइ भेटघाट हुँदाखेरि हुन्छ, यी कुराहरू चाहिँ लगभग हुन्छ नै साथीभाइसँग।
तपाईँलाई उहाँहरूले त्यसो भनिरहँदा अलिकति प्राउड फिल हुँदैन? मलाई अलिकति गर्व लाग्दैन तपाईँलाई? अब उहाँहरूले साथीहरूले यसरी भनिरहँदा तपाईँ त मोडल हुनुभयो, जसरी अब यसरी व्यवसाय पनि गरिरहनु भएको छ, यतातिर चर्चा पाउनुको छुट्टै छुट्टै, त्यता माथि त्यही माथि यतापट्टि व्यवसाय पनि सँगालेर जाँदाखेरि अलिकति आफूलाई अलिकति गौरवको महसुस हुँदैन त्यस्तोमा?
यसमा दुईवटा कुरा आउँछ। तपाईँको व्यवसाय, आफ्नो व्यवसायमा ध्यान दिइरहँदाखेरि चाहिँ अब त्यो कुराहरू चाहिँ माइन्डमा त्यति खेलिँदैन भनौँ न, माइन्डमा त्यति आउँदैन।
हजुर हजुर
अब व्यवसायतिर नै ध्यान हुन्छ होइन, अब आफू गर्व भएको फिलिङ त्यसमा चाहिँ अलिकति आउँदैन।
हजुर। तपाईँका उमेरका जुन तपाईँको उमेर छ, यो उमेरका मान्छेहरू धेरै बिग्रिएर हिँडेका छन्, व्यवसाय कसैले सञ्चालन नगरेर धुम्रपान मद्यपान हो हल्ला गर्ने त्यसै गरी हिँडेका छन्।
हजुर
तपाईँ त व्यवसाय पनि लिएर हिँडी सँगसँगै लिएर गइरहनु भएको छ, व्यवसायको साथसाथै कलाकारिता क्षेत्रबाट नाम आफूलाई चर्चित बनाउनको लागि पनि धेरैवटा म्युजिक भिडियोमा पनि आफूलाई प्रस्तुत गरिसक्नु भएको छ।
हजुर।
त्यो हिसाबले पनि उनीहरूको तुलनामा त अलिकति आफू अलिकति आफूमा केही छ है ममा भन्ने त्यो त फिल हुनुपर्ने हो नि, होइन र?
त्यसरी चाहिँ भनि नहालौँ, किनकि सबैको आफ्नो बाध्यता परिस्थिति अनुसार चाहिँ हुन्छ होइन।
हजुर
कोही कोहीको अब ब्याक सपोर्टबाट पनि हुन्छ, कोही कोहीको आफैले आफ्नो चाहिँ हिम्मत गरेर पनि लागिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसमा आफूलाई प्राउड फिल गर्न चाहिँ अलिकति मिल्दैन, त्यो चाहिँ परिस्थिति अनुसार हुन्छ, परिस्थिति अनुसार चाहिँ हुन्छ भनौँ न।
यो व्यवसाय पनि सँगसँगै लिएर जाँदा, कलाकारिता क्षेत्र पनि सँगसँगै लिएर जाँदाखेरि यो कसरी मिलाउनुहुन्छ यिनीहरू दुइटाको ट्रायङ्गल के? यो अब व्यवसाय पनि हेर्नु पर्यो, त्यसमाथि अब सुटिङमा पनि जानु पर्ला, त्यसमाथि अब सुटिङ धेरै सुटिङमा पनि लोकेसन हेर्नु पर्यो, लोकेसन हेरिसके पछाडि धेरै हुन्छ नि त्यहाँ पनि आन्तरिक मामिला, यिनीहरूलाई कसरी म्यानेज गर्नुहुन्छ? व्यवसायलाई कसरी, व्यवसायलाई यतिकै छोडिदिएर जाँदा पछि तपाईँलाई केही अप्ठ्यारो पर्ने त्यस्तो त हुँदैन?
अप्ठ्यारो पर्छ होइन।
हजुर
त्यसमा चाहिँ अब जस्तो हप्ताको एक दिन फ्रेसनेस हुन्छ नि, त्यसरी हप्ताको एक दिन चाहिँ बिदा लिने होइन, बिदा भनौँ न, फ्रेस हुनको लागि भनेर चाहिँ टाइम मिलाएर त्यसरी चाहिँ हामीले सुटिङ चाहिँ त्यसरी राखेको हुन्छौँ।
हजुर हजुर। तपाईँको अलिकति पारिवारिक अवस्था पनि जोडौँ, परिवारबाट चाहिँ तपाईँलाई कतिको साथ सपोर्ट छ जुन व्यवसायको लागि पनि, यो कलाकारिता क्षेत्रमा पनि आमा बुवा दिदीभाइ दाजुबहिनीहरूले चाहिँ के भन्नुहुन्छ, यसरी कलाकारिता क्षेत्रमा नलाग भन्नुहुन्छ कि के भन्नुहुन्छ? यो जुन कलाकारिता क्षेत्रमा लागिरहँदा परिवारबाट चाहिँ के छ तपाईँलाई?
परिवारबाट भन्नुपर्दा मेरो आमा बुवाहरूले सपोर्ट गरिरहनु नै भएको छ, व्यवसायको लागि पनि सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर
अब सपोर्ट गरेकै कारण नै म यो ठाउँमा आइपुगेको छु अहिले होइन।
हजुर।
लगभग सपोर्टमा हुनुहुन्छ, परिवारहरू चाहिँ सपोर्टमै हुनुहुन्छ।
अब यो हिन्दूहरूको महान पर्व विजयादशमी पनि नजिकिँदैछ, यो नजिकिँदै गर्दा तपाईँका कुनै भिडियोहरू जुन तपाईँले खेल्नुभएका, अभिनय गर्नुभएका दसैँका कुनै भिडियोहरू हाम्रा दर्शक श्रोताहरूले हेर्न पाउँछन् कि पाउँदैन?
हजुर। यो विषयमा भन्नुपर्दा चाहिँ अहिले प्रोसेसमा छौँ हामी होइन।
हजुर
यो दसैँको लागि भनेर चाहिँ सुटिङ प्रोसेसहरू जारी रहेको छ होइन।
हजुर।
नयाँ गीतहरू चाहिँ आइरहेका छन्, त्यो अब प्रोसेसमै छौँ भन्नु पर्यो। आउँदा आगामी दिनमा चाहिँ अब यसरी गर्ने यसरी जाने भनेर प्रोसेसमै लागिरहेका छौँ अहिले।
तपाईँले हालसम्म चाहिँ कतिवटा गीतमा मोडलिङ गर्नुभएको छ?
5-6वटा गीतमा चाहिँ मैले मोडलिङ गरेको छु होइन।
हजुर
हालसालै चाहिँ मैले अब तिम्रो मुहार भन्ने बोलको गीतमा चाहिँ मैले अभिनय गरेको छु।
हजुर।
त्यसमा चाहिँ हाम्रो आयुष्मा कार्की, हाम्रो मोडल आयुष्मा कार्कीसँग चाहिँ मैले त्यसमा अभिनय गरेको छु।
तपाईँले मोडलिङ गरेको सबभन्दा चर्चा, सबभन्दा दर्शक श्रोताहरूले मन मुटुमा राख्नुभएका कुन गीत छ जुन गीतले चाहिँ तपाईँलाई दिपेन्द्र श्रेष्ठ भनेर जुन गीतले चिनाउन सक्यो?
हजुर।
यो विषयमा चाहिँ अब दर्शक श्रोताहरूलाई नै चाहिँ अब सोद्धा राम्रो। मलाई चाहिँ अब मैले आफ्नो अभिनय गरेको जुनसुकै पनि मलाई।
होइन, अब कलाकारिता क्षेत्रमा दिपेन्द्र श्रेष्ठ पनि रहेछ है, दिपेन्द्र श्रेष्ठले नि मोडलिङ गर्दो रहेछ भनेर चाहिँ अब सबैलाई थाहा हुने चाहिँ कुन गीतले चाहिँ दिपेन्द्र श्रेष्ठ पनि मोडल हो र भन्ने चाहिँ बनायो भन्न खोजेको मैले।
हजुर, अब मैले यसो सोच्दाखेरि चाहिँ मेरो त्यो तिम्रो मुहार बोलको गीतले चाहिँ अब सबै दर्शक श्रोताहरूले चाहिँ चिन्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ? व्यवसाय पनि छ, व्यवसायको साथसाथै कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्नु भएको छ, अब कसरी अगाडि बढ्न सकिन्छ चाहिँ के के सोचिरहनु भएको छ?
व्यवसाय भनेको आफ्नो ठाउँमा छँदैछ, सधैँ अब यो कलाकारिता क्षेत्रमा लाग्ने त्यसैबाट चाहिँ जीविका उपार्जन चाहिँ हुँदैन होइन, हुँदैन जस्तो लाग्छ होइन।
हजुर,
अहिलेको परिस्थितिमा आफ्नो व्यवसायलाई पनि अलिकति साथ दिँदै अब यो कलाकारिता क्षेत्रलाई पनि टाइम मिलेसम्म भ्याएसम्म चाहिँ यसलाई पनि अगाडि बढाउँदै लाने कोसिस गर्नेछु।
तपाईँ यो कलाकारिता क्षेत्रमा चाहिँ रहरले आउनुभयो कि के भएर आयो?
अब यसमा रहर पनि छन्, केही भित्र पारिवारिक विशेष कुराहरू पनि छन् होइन, धेरै कुराहरू छन् यसमा।
हजुर
अब रहर मात्रै पनि नभनौँ होइन, धेरै कुराहरू छन् भनौँ न।
हजुर, यहाँनिर कस्तो छ भने अहिले कलाकारिता क्षेत्रमा दुई चार हजार लगानी गर्दै कलाकार बनिरहेका छन्। यो अवस्थामा आफूसँग कला भएका मान्छेहरू पछाडि परिरहेको अवस्थामा अनि यो हामीले क्वेसन सोध्नै पर्छ कि कति मान्छे त रहरको हिसाबले पनि आइरहेको हुनाले अनि तपाईँलाई पनि मैले क्वेसन गरेँ, यो रहरले त होइन नि?
एक हिसाबले भन्नुपर्दा रहर पनि आधी रहर आधी चाहिँ अब तपाईँको केही अब हुन्छ नि पारिवारिक कुराहरूले गर्दाखेरि पनि यो क्षेत्रमा लाग्यो।
हजुर हजुर, यहाँनिर कति चलेका कलाकारहरू त बाँच्न सक्दैन भनिरहेछन्। अब तपाईँ व्यवसाय पनि लिएर गइरहनु भएको छ, अब व्यवसायको साथसाथै कलाकारिता क्षेत्रमा पनि आइरहनु भएको छ। भोलि कतै संयोगले तपाईँले व्यवसायलाई चाहिँ छोडेर कलाकारिता क्षेत्रमा अगाडि बढ्ने हो त होइन, बढ्ने त होइन, होइन?
त्यसमा अब भावी अब भनौँ न, अब आउँदा दिनहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कुन क्षेत्रमा लाग्दाखेरि आफूलाई कम्फर्ट हुन्छ, कुन क्षेत्रमा लाग्दाखेरि चाहिँ आफूले चाहिँ राम्रो गर्न सक्छु।
त्यो त अधिकांश कलाकारहरूले, चलेका कलाकारले भनिरहेका छन् कलाकारिता क्षेत्रबाट बाँच्न असम्भव छ, यो बाँच्नै सकिँदैन, धेरै चलेका कलाकारले भनिरहेका छन्।
हजुर,
तपाईँ यसरी व्यवसायलाई अलिकति पछाडि राखेर अगाडि आए कलाकारिता क्षेत्रमा आइरहँदा भोलि कतै तपाईँ पनि कलाकारिता क्षेत्रको माहौल बढ्दै जाँदाखेरि यही कलाकारिता क्षेत्रबाटै अगाडि बढ्ने त होइन भनेर यो प्रश्न गर्दैछु मैले।
कलाकारिता क्षेत्रमा अगाडि अब हुन्छ नि, भाग्यमा जे लेखेको छ त्यही चाहिँ हुन्छ भनेर भन्छन् होइन।
हो, त्यो त हो।
अब त्यही अनुसार चाहिँ म सोच्दैछु अहिले यो जुन कलाकारिता क्षेत्रमै लाग्छु भन्ने चाहिँ होइन कि अब व्यवसाय पनि छ आफ्नो, अब कुन क्षेत्रमा लाग्दाखेरि चाहिँ मलाई उचित होला भन्ने कुरो चाहिँ यो चाहिँ अब भाग्यलाई नै एकताल उ गर्नुपर्छ।
हजुर, कसको प्रेरणाले चाहिँ तपाईँ यो कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो?
यसो सोच्नुपर्दा चाहिँ यो साथीभाइ सङ्गत हुन्छ नि, तपाईँको साथीभाइ पनि कलाकारिता क्षेत्रमै लागेका छन्, गीत गायक गीतकारहरू होइन, सङ्गीतकारहरू धेरै छन् साथीभाइ, त्यही उसैको चाहिँ हौसलाबाट चाहिँ म यो क्षेत्रमा लागेँ।
हजुर, तपाईँ अहिले काभ्रे जिल्लाबाट कलाकारिता क्षेत्रमा निरन्तर अगाडि बढिरहनु भएको छ। तपाईँको जन्मथलो उता भयो नि कर्मथलो काभ्रे जिल्लाभन्दा फरक नपर्ला, किनकि तपाईँले यहीँ व्यवसाय गरिरहनु भएको छ, काभ्रे जिल्लामै बसिरहनु भएको छ। काभ्रे जिल्लामा पनि धेरै कलाकारहरू छन् नि, तिनीहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
अहिले चाहिँ व्यवसायको कारणले चाहिँ त्यति राम्रो नजिक किन पाएको छैन होइन, लगभग सम्बन्ध चाहिँ राम्रै छ, कुराकानी भेटघाट भनेको समय मिले भ्याएसम्म चाहिँ गरिन्छ, भेट कुराहरू भइरहेको हुन्छ होइन, राम्रो सम्बन्ध छ।
हजुर
त्यस्तो होइन कि अब व्यवसायलाई पनि अँगाल्नु पर्ने कारणले चाहिँ अलि टाइम दिन नसके तापनि व्यवसायलाई उसमा राखेर होइन समय समयमा भेटघाट गर्ने कार्यक्रमहरू यताउता गर्ने काम चाहिँ हामीले गरिरहेको छौँ।
हजुर, तपाईँलाई मैले एउटा क्वेसन गर्दैछु, जुन अहिले अरू अरू जिल्लाका सिन्धुपाल्चोक, नुवाकोट, धादिङ यिनीहरू जिल्लाका कलाकारहरू राष्ट्रिय स्तरमा चर्चा कमाएका छन्, काभ्रेबाट खासै त्यस्तो देखिँदैन नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यसमा भनेको भित्रभित्र लुकेको प्रतिभाहरू धेरै छन् होइन।
हजुर
अब यस्तोमा चाहिँ तपाईँहरू जस्तै मिडिया कर्मीहरूले चाहिँ गएर चाहिँ प्रतिभालाई खोजखाज गरेर चाहिँ बाहिर चाहिँ दर्शक सामु चाहिँ ल्याइदिनु भयो भने सम्भवतः यस्तै चाहिँ मिडिया मार्फतबाट चाहिँ अगाडि बढिन्छ सायद, त्यसबाट नै निक्लिन्छ होला।
हजुर,
काभ्रेको प्रतिभाहरू पनि त्यसबाट नै निक्लिन सक्छ सम्भवतः।
यहाँ धेरै मिडियाबाट के आइरहेछन् भने काभ्रेका जुन कलाकारहरूले पनि 2-4 हजार लगानी गरेर कलाकार बनिरहेका छन् भनेर धेरै मिडियामा पनि चर्चामा आए।
हजुर,
यसो गर्दा प्रतिभा भएकाहरू चाहिँ पछाडि परेर जुन लगानी गर्ने मान्छेहरू चाहिँ अगाडि आइरहेका छन्, यसमा चाहिँ के भन्नुहुन्छ नि?
यो कुरा वास्तवमा मैले पनि स्वीकार्नै पर्छ होइन।
हजुर
यो दुई चार पैसा लगानी गरेर चाहिँ कलाकारमा छिरेर हरेक चाहिँ परिस्थितिहरू चाहिँ उ गरेर लगानी गरेर चाहिँ जान्छन् होइन, यसरी अगाडि बढ्छन्।
हजुर
यो कुरा सत्य नै मान्नुपर्छ होइन।
हजुर
कोहीको बाध्यता हुन्छ, परिस्थिति हुन्छ, कोहीको चाहिँ कलाकार आफूमा भएको प्रतिभाबाट नै अगाडि बढिरहेको हुन्छ होइन।
हजुर।
तिनीहरूको प्रतिभा चाहिँ कस्तो हुन्छ भने तपाईँको यसरी अब मिडिया मार्फत चाहिँ तपाईँहरूले प्रस्त गराइदिनु भयो भने त्यसरी नै आउन सक्छ सायद है। यो चाहिँ अब पैसा भएकोलाई चाहिँ रामराजी जस्तै त्यो कुरा चाहिँ अलि नहोला, कुनै कुनै चाहिँ प्रतिभा भएको व्यक्ति पनि हुनसक्छ।
तपाईँलाई चाहिँ आफूलाई लागिरहेको छ कि छैन, पछि गएर म पनि एकदम सफल मोडल बन्छु है काभ्रेबाट भन्ने चाहिँ यो तपाईँलाई लागेको छ कि छैन?
अब यसमा चाहिँ दर्शक श्रोताहरूको हात हुन्छ। यसमा चाहिँ अब मैले चाहिँ म आफू नै सबै जान्ने सुन्ने छु, मेरो आफ्नो राम्रो छ भन्ने चाहिँ हुँदैन होइन। यसमा चाहिँ दर्शकहरूले चाहिँ कतिको माया दिनुहुन्छ होइन यसमा।
त्यो दर्शकहरूले माया गर्नको लागि पनि तपाईँले पनि त्यही अनुसारको अभिनय प्रस्तुत गर्नु पर्यो नि, होइन र?
हजुर, यो चाहिँ अब मैले सकेको गर्नेछु होइन, गरिरहेको छु, गर्नेछु होइन, आफूले सकेको गर्ने हो।
हजुर।
त्यसमा चाहिँ अब दर्शक श्रोताहरूको माया नै ठुलो कुरा हो।
तपाईँले कस्ता खालका गीतमा चाहिँ बढी अभिनय गर्नुभएको छ? यो जुन अलिकति रोमान्टिकमा छ कि अलिकति स्याड गीतमा छ कि कस्तो गीतहरूमा चाहिँ बढी तपाईँलाई मनपर्छ, रुचाउनुहुन्छ तपाईँ?
रोमान्टिक पनि छ, स्याड गीतहरू पनि छन् होइन।
हजुर।
लगभग दुवै खालको गीत चाहिँ गर्ने गरेको छु, गरिरहेको छु।
दर्शक श्रोताहरूले तपाईँलाई चाहिँ स्याड गीतमा चाहिँ अलिकति मन पराउँछन्, अलिकति रोमान्टिक, अलिक डान्सिङमा चाहिँ मन पराउँछन् दर्शक श्रोताहरूले?
अब यो कुरा चाहिँ दर्शक श्रोताहरूलाई नै थाहा हुन्छ, मलाई आफूलाई भन्दा पनि। आफूले गरेको त अब दुवै मनपर्छ आफूलाई होइन।
हजुर।
दर्शक श्रोताहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो चाहिँ दर्शक श्रोताहरूलाई नै थाहा हुन्छ।
यसरी अब निरन्तर कलाकारिता क्षेत्रबाट नै अगाडि बढ्दा यो के सम्भव छ भनेर प्रश्न गर्न मिल्छ कि मिल्दैन?
यसमा भने नि तपाईँलाई, अब मैले व्यवसाय पनि आफ्नो गरिरहेको छु होइन।
हजुर
पुरै सम्भव यही कलाकारिताबाट नै चाहिँ सम्भव नहुन सक्छ होइन। त्यसको लागि मेरो ब्याक सपोर्ट भनेको व्यवसाय पनि छ होइन।
हजुर हजुर।
त्यसलाई पनि मैले अगाडि बढाएर सँगसँगै कलाकारितालाई पनि अगाडि बढाउने कोसिस गर्नेछु म।
तपाईँको योजना चाहिँ के छ? अब म व्यवसायको सँगसँगै यो कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्ने छ कि अब चलेका कलाकारहरू नै चलिरहेका छैनन्, जुन बाँच्न गाह्रो छ भनिरहेका छन्, यो अवस्थामा अब तपाईँलाई व्यवसायलाई पन्साउने त कुरै भएन।
हजुर हजुर
यो अवस्थामा चाहिँ अब कलाकारिता क्षेत्रमा चाहिँ अलिक तपाईँ ग्याप हुनेको अवस्था पनि देख्न सकिन्छ।
हजुर।
कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ?
अब यसमा चाहिँ अब आगामी दिनहरूमा कसरी जाने भन्ने कुरा चाहिँ अब व्यवसायलाई छोड्नु भएन होइन।
हजुर
व्यवसाय आफ्नो छँदैछ, गरिरहेको छु होइन।
हजुर
कलाकारिता क्षेत्रलाई पनि सकेसम्म चाहिँ सपोर्ट गर्ने र म साथ दिनेको चाहिँ कोसिस गर्नेछु यसको लागि।
हजुर। जुन यो मोडलिङ क्षेत्रमा लागेका धेरै कलाकारहरूले अङ्ग प्रदर्शन गरेर चर्चा कमाइरहेका छन्, के चर्चा कमाउनको लागि अङ्ग प्रदर्शनै गर्नुपर्ने हो?
यस्तो त मलाई लाग्दैन होइन। कुनै कुनै ठाउँमा कुनै कुनै परिस्थिति अनुसार चाहिँ त्यो जायज छ होइन।
हजुर हजुर
यो चाहिँ समाजमा भइरहेका घटना विसङ्गति विकृतिहरूलाई चाहिँ देखाउने क्रममा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यो राख्न जरुरी छ होइन।
हजुर हजुर
जरुरी भन्दा पनि कुनै कुनै हुन्छ नि, कथाले मागे पछाडि भन्छ नि, त्यस्तै चाहिँ कुनै कुनै ठाउँमा हुन्छ।
हजुर हजुर।
तर त्यस्तो विसङ्गति विकृति चाहिँ म सायदै यो कलाकारिता क्षेत्रमा देख्दिनँ, किनकि सबैको आफ्नो त्यसमा राय हुन्छ होइन। जसले देख्नेले चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् होइन।
हजुर।
तर त्यस्तो विकृति चाहिँ मैले चाहिँ देखेको छैन। यसमा चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छैन। मैले गरेको हरेक अभिनयहरूमा चाहिँ त्यस्तो विकृति विसङ्गति चाहिँ छैन।
अन्तमा राम्रो सन्देश हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा तपाईँ लगायत तपाईँको मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र मेरो जति पनि गीतहरू छन् मन पराइदिनु भएको छ दर्शकहरूले होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अब आगामी दिनहरूमा पनि ल्याउने कोसिस गरिरहेको छु। आगामी गीतहरू पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर दर्शकबिन, यति बेला हामीले युवा व्यवसायी तथा मोडल दिपेन्द्र श्रेष्ठसँग विशेष कुराकानी गऱ्यौँ। उहाँले भनिसक्नुभयो कलाकारिता क्षेत्रमा आउन निकै गाह्रो छ, निकै सङ्घर्ष गर्नुपर्छ। कलाकारिता क्षेत्रबाट मात्रै बाँच्न सकिँदैन, कलाकारिता क्षेत्रको सँगसँगै व्यवसाय पनि हुन अत्यन्त जरुरी छ। यहाँ 2-4 हजार लगानी गरेर कलाकार बनिरहेका छन्। यस्ता व्यक्तिहरूलाई उहाँले सुझाव दिइसक्नु भएको छ, तपाईँहरू त्यत्तिकै नआइदिनुहोस्, आफ्नो व्यवसाय पनि सँगसँगै लिएर आइदिनुहोस्, जुन कला क्षमता छ त्यसलाई पनि अगाडि लिएर आइदिनुहोस्। त्यसले गर्दा तपाईँहरूलाई अझ पनि धेरै राम्रो हुनसक्छ। उहाँले धेरै धेरै कुरा यस मिडिया मार्फत भनिसक्नु भएको छ। मैले कलाकार तथा मोडल तथा युवा व्यवसायीलाई दिपेन्द्र श्रेष्ठसँग विशेष कुराकानी गरेँ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि, नयाँ नयाँ न्युजहरू पाउनका लागि राम्रो सन्देशलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी हरपल ताजा खबर लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। हस्त नमस्कार।